जुन प्रस्ताव छ यसमा मेरो विमति छ। यसमा लेखिनुपर्ने कुरा चाहिँ नि गैर नाफामूलक, लोक कल्याणकारी, सेवामूलक क्रमशः 15 वर्षभित्र लगिनेछ भनेर थप्नु पर्यो। र हामीले यहाँ पटक पटक भन्नको लागि चाहिँ निजीलाई नियमन गर्छौँ भन्छ, तर निजीमा काम गर्ने शिक्षक कर्मचारीहरूको सवालमा कसैले पनि एक शब्द त्यहाँ हामीले लेखेका छैनौँ।
मैले भनेको छु, क्याबिनेटको बैठक छोडेर म यहाँ बसिरहेको छु। म बिहान 6 बजीदेखि 24 घन्टा बस्न तयार छु, तर सकु विधेयक भनेर म लागिराखेको छु। यो स्पिरिटलाई नि बुझिदिनुहोस् न। तपाईँहरूले भनेका कतिपय कुराहरू अगाडि बढेर पनि सरकारले मानेको छ।
कम्युनिस्ट कन्ट्रीको उदाहरण म दिन्न, मैले सिङ्गापुरको उदाहरण दिन चाहेँ। पर क्यापिटा इन्कम जम्मा $200 थियो सिङ्गापुरसँग, जति बेला उसले विदेशी ऋण लिएर पनि सार्वजनिक शिक्षाको सुधार गरेको थियो। यस्ता थुप्रै उदाहरण हामीसँग छन्। त्यस्ता उदाहरणहरू हेरौँ र कमिटमेन्ट गरौँ, जसले गर्दा शिक्षा राज्यको जिम्मामा लिन सक्छ है भन्ने कुरा जनतालाई आशा दिने गरी कुरा गरौँ भन्ने।
पैसा खर्च गरेर लगानी गरेर पढ्छु भन्नेहरूलाई चाहिँ तपाईँले त्यो विकल्प उपलब्ध गराउनु भएन भने पुँजी पनि बाहिर जान्छ, मानव पनि बाहिर जान्छ। राज्यले के यसो भन्दा के राज्य चाहिँ अनिवार्य शिक्षा र निःशुल्क शिक्षाबाट पछाडि हट्यो त? हटेको छैन।
निजीमा काम गर्ने शिक्षक कर्मचारीहरूको चाहिँ नि सरकारी शिक्षक कर्मचारीहरू सरह हुनुपर्छ भनेर चाहिँ नि नियमनको पाटो त्यहाँ पनि छ।
कम्पनी वा शैक्षिक गुठी कुन रूपमा सञ्चालन गर्ने हो सो कुरा समेत निवेदनमा उल्लेख गर्नुपर्नेछ। त्यो धारणा राख्ने काम सकियो। यो प्रस्तावमाथि छलफल गरेर अब यसलाई परिमार्जन गर्न पर्ने कि अथवा यसलाई पास गर्न पर्ने कि
हाम्रो गल्ती हो, फेरि कसैको निजी स्कुलको गल्ती होइन, हाम्रो गल्ती हो। त्यस कारणले हामीले केलाई व्यवस्थापन र अनुगमन के को निम्ति गरौँ भन्नुहुन्छ भने कति कस्तो वर्गको बच्चाहरूले त्यहाँ पढ्छन् भन्ने कुरा राज्यले जिम्मा लिनु पर्यो।
म फेरि भन्न चाहन्छु, चाइनाको पनि तपाईँले हेर्नु 2016मा उनीहरूले ल नै चेन्ज गरेर अब चाहिँ नि यो स्कुल्सहरू गैर नाफामूलक हुनुपर्छ भनेर चाइनाले पोलिसी ल्याएको छ।
मेरो आग्रह चाहिँ के हो भन्दाखेरि कानुनमा त्यही कुरा लेखौँ जुन कार्यान्वयन गर्न सकिन्छ र त्यसलाई कडाइका साथ कार्यान्वयन पनि गरौँ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
क्ल्यारिफाई गर्नै पर्छ। हिजो हाम्रो समितिमा चाइनाको युएसको इक्जाम्पल दिएर त्यहाँ प्राइभेट इन्स्टिट्युसन चल्छ भनेको छ। म फेरि भन्न चाहन्छु, चाइनाको पनि तपाईँले हेर्नु 2016मा उनीहरूले ल नै चेन्ज गरेर अब चाहिँ नि यो स्कुल्सहरू गैर नाफामूलक हुनुपर्छ भनेर चाइनाले पोलिसी ल्याएको छ। युएसको प्राइभेट इन्स्टिट्युसन्सहरू पनि मैले पढाए युनिभर्सिटीहरू, अरू यो टप ऱ्याङ्किङमा आउने सबै युनिभर्सिटिजहरू गैर नाफामूलक छ, प्राइभेटै छन् तर गैर नाफामूलक छ। त्यसैले हजुर यो जुन प्रस्ताव छ यसमा मेरो विमति छ। यसमा लेखिनुपर्ने कुरा चाहिँ नि गैर नाफामूलक, लोक कल्याणकारी, सेवामूलक क्रमशः 15 वर्षभित्र लगिनेछ भनेर थप्नु पर्यो। र हामीले यहाँ पटक पटक भन्नको लागि चाहिँ निजीलाई नियमन गर्छौँ भन्छ, तर निजीमा काम गर्ने शिक्षक कर्मचारीहरूको सवालमा कसैले पनि एक शब्द त्यहाँ हामीले लेखेका छैनौँ, त्यो पनि थप्नुपर्नेछ। र जुन यो रेजिस्ट्रेसनकोमा तपाईँले शैक्षिक गुठी अथवा यस्तो भनेको छ त्यसमा प्रश्न खुलाउनु पर्नेछ। कम्पनीमा चाहिँ नि गैर नाफामूलक पनि छ, त्यसैले नाफामूलक हो कि गैर नाफामूलक बढी महत्त्वपूर्ण छ यो कम्पनी भर्सेस गुठीको, त्यसैले यसमा चाहिँ नि चेन्ज गर्नु पर्यो। र एकदम महत्त्वपूर्ण चाहिँ नि गैर नाफामूलक, लोक कल्याणकारी, सेवामूलक क्रमशः 15 वर्षमा चाहिँ नि कन्भर्ट गरेर यसरी सञ्चालन गरिनेछ भनेर चाहिँ राख्नुपर्छ। यसमा मैले स्पष्ट रूपमा लेखेर पनि दिन सक्छु, तर त्यो चाहिँ नि आएन सभापतिज्यू। हिजो धारणा त्यही लाइनमा राखेको थिएँ, यो कभर भएको छैन। र अर्को एकदम महत्त्वपूर्ण, निजीमा काम गर्ने शिक्षक कर्मचारीहरूको चाहिँ नि सरकारी शिक्षक कर्मचारीहरू सरह हुनुपर्छ भनेर चाहिँ नि नियमनको पाटो त्यहाँ पनि छ। निजीमा काम गर्ने शिक्षक कर्मचारीहरूले समयमा तलब यस्तो पाइरहेको छैनन्, कन्ट्र्याक्ट पनि पाइरहेको छैनन् र पेलिएर काम गर्नु त्यो फ्युलको त्यो इक्जाम्पल नहेरौँ, एकदम महँगोको इक्जाम्पल नहेरौँ, एभरेजमा यो भइरहेछ। त्यसैले नियमनको पाटो यो पनि हो। र 15 वर्षभित्र चाहिँ नि गैर नाफामूलक लग्नुपर्छ। मैले फेरि भने चाइनामा पनि 2016मा ल आएछ जसले चाहिँ नि यो not for प्रफिटमा जानुपर्छ भनेको छ। त्यसैले हामीले समितिमा उदाहरण दिँदाखेरि पनि यो डबल चेक ट्रिपल चेक गरेर दिनुपर्छ होला, होइन भने चाहिँ नि जनता भ्रमित हुन्छन् भनेर मैले राख्न पनि चाहेँ। त्यसैले हजुरको प्रस्तावमा 15 वर्ष थपिनु पर्यो, गैर नाफामूलक ल लोक कल्याणकारी हुनु पर्यो। त्यसपछि चाहिँ नि हाम्रो देशमा जुन संविधानमा लेखाएको छ त्यसको स्पिरिटमा जानलाई चाहिँ नि त्यो नलेखिकन हुन्छ जस्तो मलाई लाग्दैन। धन्यवाद सभापतिज्यू।
निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा कम्पनी वा शैक्षिक गुठी कुन रूपमा सञ्चालन गर्ने हो सो कुरा समेत निवेदनमा उल्लेख गर्नुपर्नेछ। र तलका अरू त नियमनका कुराहरू मात्रै हुन्। हजुर, लोक कल्याणकारी र सेवामूलक बनाई सञ्चालन गर्नुपर्नेछ। निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यस्तो विद्यालयलाई प्रोत्साहन गर्न प्रचलित कानुन बमोजिम देखाएका छुट तथा सुविधा दिन सकिनेछ। जग्गा रजिस्ट्रेसन दस्तुर छुट दिने, विद्यालय प्रयोजनका लागि सवारी साधन यातायात गर्दा लाग्ने भन्सार महसुल छुट दिने, शैक्षिक सामग्री तथा प्रयोगशाला प्रयोग हुने अन्य सामग्री र आयात गर्दा लाग्ने भन्सार महसुल, नेपाल सरकारले तोकेको अन्य विषयहरू भने यति तोकिएका छन्। यसैमा यिनै कुराहरूमा कुनै थप घट गर्न पर्ने अथवा के कसरी जान सकिन्छ र यसलाई नियमन कसरी गर्न सकिन्छ, यी विषयमा मान्यज्यूहरूलाई त्यो धारणा जाने राख्न मैले यसमा के पनि हो भन्दाखेरि हिजो सबै धारणाहरू मान्यज्यूहरूको आएकै आधारमा ती अगाडि बढेको हो र त्यो धारणा राख्ने काम सकियो। यो प्रस्तावमाथि छलफल गरेर अब यसलाई परिमार्जन गर्न पर्ने कि अथवा यसलाई पास गर्न पर्ने कि कसरी जाने भन्ने कुरा मान्यज्यूहरूलाई सभापतिको हैसियतले मैले अब केही न केही त गर्न पर्यो, प्रस्ताव त ल्याउनु पर्यो। यो प्रस्ताव मैले समितिको बैठकमा पेश गरेको छु।
र रेखाजीले विस्तृत रूपमा यसलाई कसरी लैजाने निजी स्कुलहरूलाई भन्ने कुरा मलाई उहाँले राखेको प्रस्ताव मलाई मन परेको छ। तथापि मैले हाम्रो संविधान समाजवाद उन्मुख संविधान, सेवामूलक शिक्षा र स्वास्थ्य, यी दुइटै अत्यन्तै महत्त्व हो। तर परिवर्तित वातावरण, समाज, मान्छेको इच्छा आकाङ्क्षा र हाम्रो व्यवस्थापनले के गरेको छ भने हामीले हाम्रा स्कुलहरू, सार्वजनिक स्कुलहरूलाई यिनी प्रतिस्पर्धी छन्, यिनीहरूले सही शिक्षा दिन्छन्, दिन सक्दैनन् र यिनीहरूले सही तरिकाले लान सक्दैनन् भन्ने हामीपट्टिको अविश्वासको कारणले मानिसहरू, युवाहरू, बच्चाहरू, अभिभावकहरूले निजी स्कुलमा पढाउँदैछन्। यो अवस्थामा हामीले चाहिँ नि निजी स्कुल विद्यालयलाई के गर्ने भन्ने जुन प्रश्न उठेको छ र रेखाजीले भन्नुभयो यो ठिकै छ, तर व्यवस्थापन र अनुगमन खै? निजी स्कुललाई हामीले कसरी व्यवस्थापन गर्ने, कसरी अनुगमन गर्ने र समाजप्रति उत्तरदायी कसरी बनाउने, यो शब्द छुटेको छ। अहिलेको सबैभन्दा ठुलो कुरा के भने हामीले समाजप्रति उत्तरदायी कसरी बनाउने भन्ने कुरा हो। सबैभन्दा अहिले विश्वमा चलेको, धनी देशमा पनि, कम्युनिस्ट देशमा पनि, एकदलीय देशमा पनि चलेको के हो भने निजी विद्यालयलाई वा सरकारी विद्यालयलाई समाजप्रति उत्तरदायित्व कसरी बनाउने त? समाजप्रति उत्तरदायी भनेको के हो भन्दाखेरि जो सीमान्तकृत व्यक्तिहरू छन्, जसले पढ्न सक्दैनन्, जसको पहुँच छैन, ती पहुँच नभएकालाई कसरी पढाउने, सरकारले कसरी पढाउने र निजीले कसरी पढाउने भन्दा फेरि त्यहाँ कसरी के आउँछ भन्नुहुन्छ भने त्यसलाई आवासीय रूपमा डेभलप गराइदिने कि निजी स्कुलले पनि त आवासीय रूपमा डेभलप गर्न सक्छ नि, त्यसलाई छात्रवृत्ति कसरी दिने वृत्ति, त्यसलाई पहुँच कसरी गराउने भन्ने हेर्दाखेरि त्यसलाई मैले के लाग्छ भने, मैले यहाँ धेरै कुरा हेरेँ, हेर्दाखेरि मलाई के लाग्छ भने पारदर्शी र उत्तरदायित्व हुन सकेन। अहिले हामीले 10% स्कलरसिप त दिन्छौँ नि, तर कसले पढ्छ के गर्छ भन्ने कुरा पनि देखाएनौँ। त्यो स्कुलको उत्तरदायित्व पनि हाम्रो गल्ती हो, फेरि कसैको निजी स्कुलको गल्ती होइन, हाम्रो गल्ती हो। त्यस कारणले हामीले केलाई व्यवस्थापन र अनुगमन के को निम्ति गरौँ भन्नुहुन्छ भने कति कस्तो वर्गको बच्चाहरूले त्यहाँ पढ्छन् भन्ने कुरा राज्यले जिम्मा लिनु पर्यो। राज्यले सधैँ जिम्मा लिन सक्दैन। फेरि किन सक्दैन भने हामीले आफ्ना कमजोरी पनि हेर्न पर्यो। हामीले यही 4-5 वर्षभित्र 5वटा मन्त्री चेन्ज गर्छौँ, 5वटा सचिव चेन्ज गर्छौँ, उनीहरूले पनि मोनिटरिङ गर्न सक्दैन नि। यो हाम्रा कमजोरीलाई हेरेर के गरिदिउँ भने हामीले समाजवाद उन्मुख संविधानलाई पनि हेर्न परेको छ, शिक्षा र स्वास्थ्यलाई सेवामूलक पनि गराउनु पर्यो हुनाले त्यस कारणले गर्दा निजी स्कुललाई व्यवस्थापन र अनुभवलाई हेरौँ एक, दोस्रो त्यसलाई हेर्नका निम्ति स्कलरसिपको आधारमा हामीले चाहिँ नि विद्यार्थीहरूको नसक्ने बच्चाहरूको पहुँच हेरौँ। र मैले अन्तिममा पनि हेरेँ भने कि रेखाजी, हामीलाई एउटा दोकान आवश्यक छ। कस्तो दोकान आवश्यक छ भने नेपालमा 5 अब 10% एउटा यस्तो वर्ग हुँदैछ जसले हामीलाई विश्वास गर्दैन, हाम्रो स्कुलपट्टि विश्वास गर्दैन। हामीले त्यो वर्गलाई यहाँ क्लोज गऱ्यौँ भने त्यो वर्ग नेपालमा बस्दैन र हाम्रो सबैभन्दा धेरै पुँजी बाहिर जान्छ, त्यसलाई पनि हामीले रोक्न छ। कर्मश रेखाजीले भने चाहिँ कर्मश सेवामूलक, कर्मश समाजवाद उन्मुख बनाउने तरिकाले कुनै शब्द खोज्यौँ भने यसको समाधान आउँछ भन्ने मलाई लाग्छ। धन्यवाद।
निष्कर्षमा पुग्नुभन्दा अगाडि त्यसलाई अझ स्पष्ट बनाउने गरी केही कुराहरू राख्नुपर्छ कि भन्ने लागेर आफ्नो विचार राख्ने अनुमति चाहेँ। पहिलो कुरा, अब हामीले हरेक सरकारले जिम्मा लिनुपर्छ भन्यौँ भने हाम्रो आय स्रोत थोरै छ, त्यसकारण सक्दैनौँ भन्छौँ। अब त्यो एउटा भाष्य आज हाम्रो तर्फबाट हामीले बोलिरहेछौँ। मलाई के लाग्छ भन्दा राज्य र सरकारले कमिटमेन्ट गर्यो भने सक्छ। त्यसका थुप्रै उदाहरणहरू छन्। कम्युनिस्ट कन्ट्रीको उदाहरण म दिन्न, मैले सिङ्गापुरको उदाहरण दिन चाहेँ। पर क्यापिटा इन्कम जम्मा $200 थियो सिङ्गापुरसँग, जति बेला उसले विदेशी ऋण लिएर पनि सार्वजनिक शिक्षाको सुधार गरेको थियो। यस्ता थुप्रै उदाहरण हामीसँग छन्। त्यस्ता उदाहरणहरू हेरौँ र कमिटमेन्ट गरौँ, जसले गर्दा शिक्षा राज्यको जिम्मामा लिन सक्छ है भन्ने कुरा जनतालाई आशा दिने गरी कुरा गरौँ भन्ने चाहिँ मलाई लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले यहाँ केही विषयहरू ल्याएका छौँ, यसलाई पनि मैले धन्यवाद दिन चाहेँ, किन भन्दा कम्तीमा हामी यहाँसम्म पुग्यौँ, यहाँ हामी सबैको लागि सुखद कुरा हो। पहिलो कुरा हामीले लोक कल्याणकारी र सेवामूलक आज यहाँ लेखिरहेछौँ। यही कुरा अनिवार्य निःशुल्क शिक्षा ऐनमा पनि हामीले लेखेका छौँ। निजी विद्यालयहरू सेवामूलक हुनुपर्छ, लोक कल्याणकारी हिसाबले सञ्चालन हुनुपर्छ। त्यति मात्रै होइन, 10%, 12% र 15%सम्म छात्रवृत्ति दिनुपर्छ भन्ने कुरासम्म पनि हामीले त्यहाँ लेखेका छौँ। र त्यसको कार्यान्वयन आज पनि फितलो छ। यसमा हाम्रो कमिटमेन्टमा भएको फितलोपनाले त्यो खालको परिणाम ल्यायो भन्ने कुराप्रति हामी सबैले मनन गर्न जरुरी छ भन्ने म ठान्छु र चाहन्छु, भन्न चाहन्छु। मैले एउटा कुरा यहाँ राख्न चाहेँ। हामीले केही कुराहरूलाई, पहिलो कुरा भनेको म मान्य सभापतिज्यूलाई स्मरण गराउन चाहन्छु। हजुरले भन्दा त्यहाँ भन्दाखेरि लोक कल्याणकारी र सेवामूलक भन्नुभयो, तर यो ड्राफ्टमा चाहिँ सेवामूलक मात्र आएछ, त्यसले गर्दा यो छुट्ने हो कि भन्ने पनि डर लाग्यो मलाई, त्यसलाई नछुटाउँ भनेर अनुरोध गर्न चाहेँ। अब अर्को कुरा चाहिँ मैले यहाँ केही कुराहरू जिज्ञासाको रूपमा राख्न चाहेँ, प्रस्तावकहरूलाई नै मेरो जिज्ञासा छ मान्य सभापतिज्यू। पहिलो कुरा यहाँ 3-4वटा कुरा आयो, खास गरी 4वटा विषयमा हामी सुविधा दिनेछौँ, छुट दिनेछौँ भनेर आयो। अहिले पनि हामीलाई थाहा छ कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू पनि छन्, निजी गुठीबाट सञ्चालित विद्यालयहरू पनि छन्, जुन कम्पनी ऐनबाट होइन निजी गुठीबाट जान्छौँ भनेर पाएको सेयरलाई, पुँजीलाई उनीहरूले आफ्नै विद्यालय निर्माणमा लगाइरहेको उदाहरण पनि हामीसँग छ। भनेपछि निजी गुठीका विद्यालयहरूले आज कर समान तिरिरहेछन्। भनेपछि करको व्यवस्था के हुने त? जब सार्वजनिक गुठीमा विद्यालय जान्छ भने त्यहाँ करको व्यवस्था के हुने अथवा हामीले अनुदानको व्यवस्था के गर्छौँ भन्ने कुरा पनि यहाँ खुलाउनुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामीसँग पालिकाले गरेका राम्रा उदाहरणहरू छन्, सफलताका कथाहरू छन्। पालिकाले निःशुल्क बनाएको, निजी विद्यालयहरूलाई मर्ज गरेर सामुदायिक विद्यालयमा मर्ज गरेका उदाहरणहरू हामीसँग छन्। त्यो रूपान्तरण गर्दाखेरि हामीले निश्चित रूपमा चाहिँ पालिकाहरूले अनुदान पाउँछ भन्ने कुरा भने तापनि आज पनि मर्ज गरेका विद्यालयहरू, सामुदायिक विद्यालयहरूले केही पनि नपाएको कुरा छ। भनेपछि त्यसको सुनिश्चितता कसरी गर्ने, उनीहरूले के पाउने त भोलि उनीहरू चाहिँ सार्वजनिक गुठीमा जाँदा उनीहरूले के पाउने भन्ने कुरा नभनिकन हामीले गयौँ भने मलाई लाग्छ यो कागजमा लेखिन्छ तर व्यवहारमा भोलि हामीले यसलाई परिणत गर्न सक्दैनौँ। त्यसकारण मलाई के लाग्छ भन्दा लोक कल्याणकारी र सेवामूलक भन्ने शब्द हाम्रो अनिवार्य निःशुल्क शिक्षा ऐनमा पनि छ, त्यो सँगसँगै हाम्रो संविधानले पनि लोक कल्याणकारी र सेवामूलक हुनुपर्छ भन्ने कुरालाई व्याख्या गरेको छ। तर आज खोजेको व्यवहार हो। हाम्रो व्यवहारलाई हामीले परिष्कृत गर्दै कसरी त्यसलाई चाहिँ हामीले क्लियर रूपमा चाहिँ देखाउन सक्छौँ, जुन कुरा परिणत गर्दा भोलि गुठीमा जाँदाखेरि हामीले दुःख पायौँ, समस्यामा पऱ्यौँ भनेर फेरि व्यक्त गर्ने अवस्था चाहिँ नबनोस्। त्यसको लागि प्रोत्साहन गर्ने हाम्रा विषयहरू के के हुन् भन्ने कुरालाई चाहिँ हामीले अहिले नै क्लियर रूपमा भन्न सकेनौँ भने हामीलाई अप्ठ्यारो पर्छ। अर्को कुरा लोक कल्याणकारीको सूचकहरू के के हुन्, मापदण्ड के हो भन्ने कुरालाई पनि खुलाएनौँ भने भोलि हाम्रा आफ्ना व्याख्याले त्यसलाई हामी प्रस्तुत गर्छौँ, जसले गर्दा समस्या आउन सक्छ। यी सबै कुरालाई स्पष्ट पारेर जाउँ भन्ने कुरा मैले राख्न चाहेँ। धन्यवाद।
पर्यो त्यहाँ नाफा खाऊ भनेको, तर हामीले यहाँ सेवामूलक राख्नुको तात्पर्य के हो भने तर तिमीले धेरै नाफा खान पाउँदैनौ, किनभने विद्यालयको लगानी चाहिँ यो सेवामूलक हो। अरू जस्तो माने अनियन्त्रित नाफा तिमीले शिक्षाको क्षेत्रमा खोज्न सक्दैनौ, नियन्त्रित नाफा मात्रै पाउँछौ, थोरै नाफा मात्रै पाउँछौ र यो सेवामूलक इन्डस्ट्री हो, सेवामूलक माने व्यवसाय हो शिक्षा भनेको। अझ व्यवसाय पनि नभनौँ, सेवामूलक एउटा चाहिँ काम हो। त्यसैले यहाँ तिमीले नाफा धेरै नखाऊ, सेवामूलक उद्देश्यले जाऊ भनेर भन्ने हो। अब तर तपाईँले निजीलाई ल्याइसकेपछि लगानी त गर्छ, कतिपय अहिले कैयौँ स्कुलहरूले करोडौँ रुपियाँ ब्याङ्कबाट लोन लिएको छन्, त्यो लोन त तिर्नु पर्ला, त्यो लोनको जिम्मा त हामी राज्यले लिन सक्दैनौँ, त्यो लोन पनि उनीहरूले तिर्नु पर्ला। त्यसैले हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि म मान्यज्यूहरूलाई के आग्रह गर्छु भन्दाखेरि यहाँ केही वर्ष अगाडिसम्म नेपालमा राम्रा यो प्राइभेट स्कुलहरू नहुँदाखेरि हुने खानेका बच्चाहरू दुईतिर जान्थे। पूर्वकाहरू दार्जिलिङमा गएर सिक्किममा गएर पढाउँथे, अनि पश्चिमकाहरू देहरादुन मसुरी गएर पढाउँथे। किन भन्दाखेरि उनीहरूले त खोज्छन्। अहिले पनि त्यसैले हुने खानेले हुने पैसा खर्च गरेर लगानी गरेर पढ्छु भन्नेहरूलाई चाहिँ तपाईँले त्यो विकल्प उपलब्ध गराउनु भएन भने पुँजी पनि बाहिर जान्छ, मानव पनि बाहिर जान्छ। अब राज्यले के यसो भन्दा के राज्य चाहिँ अनिवार्य शिक्षा र निःशुल्क शिक्षाबाट पछाडि हट्यो त? हटेको छैन। राज्यको अनिवार्य र निःशुल्क शिक्षा ती मानिसहरूलाई हो जसलाई जरुरत छ, जसको लागि आवश्यक छ, त्यसको लागि राज्य उपलब्ध हुनुपर्छ, राज्य उपलब्ध हुनुपर्छ, भएर जान्छ। जो सरकारी स्कुलमा पढ्न आउँछन्, तपाईँले अरबपतिको छोरा पनि म सार्वजनिक विद्यालयमा पढ्न आउँछु भन्दा त रोक्न सक्नुहुन्न, रोक्नुहुन्न, उनीहरूलाई त खुला छ। तर म चाहिँ पैसा तिरेर चाहिँ जान्छु पढ्न, यहाँ पाइनँ भने विदेशमा जान्छु भन्नेहरूलाई त तपाईँ बलजफ्ती सार्वजनिक शिक्षामा आइज भनेर नियन्त्रण त गर्न सक्नुहुन्न नि। त्यसैले यो दुइटै विकल्प, तिनटै विकल्प उपलब्ध गरौँ। हामीले के भन्यौँ भन्दाखेरि निजी क्षेत्रलाई छोडौँ तर अनियन्त्रित होइन। अहिले मान्य छविलालजीले लामो पढ्नुभयो, जुन कुरालाई सरकारले स्वीकारेको छ ती प्रावधानहरूलाई नियमन गर्नकै लागि हो। त्यति कडा नियमन त योभन्दा अगाडि थिएन। अब हामीले के हो भने त्यो बाहेक अरू छुट दिने कुरा जस्तो करको पनि कुरा छ, जाउँ न उनीहरू यदि गुठीमा जान्छन् भने दिउँ, गुठीमा जानुको लागि दिउँ, केही फरक परेन गुठीमा जानलाई होइन, छुट अझै दिउँ। र राज्यको लगानी र ध्यान चाहिँ सार्वजनिक शिक्षामा लगाउँ। दसतिर सर्नुभन्दा सार्वजनिक शिक्षालाई कसरी क्वालिटीको बनाउने भन्ने कुरामा राज्यको ध्यान केन्द्रित होस्। हाम्रै काठमाडौँमा केही विद्यालयहरू, बुटबलमा, पूर्वमा केही विद्यालयहरूलाई त विद्यालय थामी नसक्नु छ। सार्वजनिक विद्यालयहरूलाई राम्रो गराउँदा त बोर्डिङबाट झिकेर त्यहाँ लगिराखेका छन् नि त, उदाहरण हाम्रै छ। त्यसैले राज्यले यिनीहरूलाई निजी क्षेत्रलाई निषेध गर्ने होइन, संविधानले पनि निषेधको भाषा बोल्दैन, तिनीहरूलाई निषेध गर्ने होइन कि हामीले सार्वजनिक शिक्षालाई यति राम्रो बनाउने कि मान्छेले निजी स्कुलमा जाने आवश्यकता नै फिल नगरोस्। हामीले गर्नुपर्ने कुरा त्यो गर्ने पोलिसीमा अबको राज्य जानुपर्छ। त्यसैले संविधानले पनि निषेध गर्दैन। र गैर नाफामूलक, तपाईँलाई मैले के भन्नु भन्दाखेरि यहाँ गैर नाफामूलक भन्ने शब्द छैन है संविधानमा। किन भन्दा निजी क्षेत्रलाई तपाईँले लगानी राखेपछि गैर नाफामूलक भन्न सक्नुहुन्न। अरूमा माने अरूमा सेवामूलक भनेर हामी लेख्दैनौँ अरू नाफामूलक व्यवसायमा, तर शिक्षामा यहाँ हामीले सेवामूलक किन लेख्यौँ भन्दाखेरि यो चाहिँ सेवामूलक हो है, यहाँ धेरै नाफा नखाऊ, त्यसैले तिमीलाई कडाइका साथ नियमन गरिन्छ भनेर मान्य छविजीले एउटा फेहरिस्त नै पढाउनु भयो, पढेर सुनाउनु भयो। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि हिजो हामीले अलि यो के अरे परामर्श समितिका थुप्रै साथीहरू बसेर त्यहाँ टुङ्गो लाग्दाखेरि यसमा सेवामूलक संविधानको हिजो पनि धारा पढेर सुनाइएको थियो र उहाँहरूले के भन्नुभएको थियो नि, यो सेवामूलक चाहिँ थपौँ न भनेर त्यसलाई हामीले सरकारले स्वीकारे पनि गयो, सेवामूलक थपौँ, यो सेवामूलकै हो भनेर। त्यसैले अब एउटै विषयमा हामी यसरी पटक पटक नयाँ नयाँ कुरा निकाल्दै गयौँ भने चाहिँ मान्यज्यूहरू हामीलाई अलिक गाह्रो पनि होला। मेरो आग्रह के हो भन्दाखेरि अहिले 1 बजीदेखि क्याबिनेटको बैठक छ, मैले भनेको छु क्याबिनेटको बैठक छोडेर म यहाँ बसिरहेको छु। म बिहान 6 बजीदेखि 24 घन्टा बस्न तयार छु, तर सकु विधेयक भनेर म लागिराखेको छु। यो स्पिरिटलाई नि बुझिदिनुहोस् न। तपाईँहरूले भनेका कतिपय कुराहरू अगाडि बढेर पनि सरकारले मानेको छ। जस्तो शिक्षकहरूकै मागका सम्बन्धमा हामी हिजो अगाडि बढेर ल यो दुइटा पनि मान्छौँ भनेर भन्यौँ, किन भन्दाखेरि सहमति खोज्न सकियोस् भनेर। शिक्षकहरूका अधिकांश महत्त्वपूर्ण मागहरू हामीले एक्सेप्ट गरेका छौँ। तर हामीले के हेर्नु पर्यो भने राज्य निजी क्षेत्रलाई निषेध गरेर जान सक्ने अवस्थामा त छैन। र कानुन ल आज म भनौँ कतिपय त कतिपय मेडिकल कलेज खोल्या त 15 वर्ष त नागिसक्यो होला, किन राज्यले तिनीहरूलाई कानुनमा लेखे पनि तिनीहरूलाई कन्ट्रोलमा लिन नसक्या त? समस्या त त्यही आउँछ।
तिनीहरूको ब्याङ्क लोनको समस्या आउँछ, तिनीहरूका बिल्डिङका, तिनीहरूका जग्गा जमिनका कुरा आउँछ। अनि कानुनमा त लेख्नुभयो तर कार्यान्वयन गर्न सक्नु भएन। त्यसैले मेरो आग्रह चाहिँ के हो भन्दाखेरि कानुनमा त्यही कुरा लेखौँ जुन कार्यान्वयन गर्न सकिन्छ र त्यसलाई कडाइका साथ कार्यान्वयन पनि गरौँ। कानुनमा लेखिदिएर मात्र सरकारको दायित्व पुरा हुँदैन। कानुनमा लेखेपछि त्यो कुरालाई एक्जिक्युट गर्न सक्नु पऱ्यो, त्यसलाई कार्यान्वयन गर्न सक्नु पऱ्यो, त्यसलाई लागू गर्न सक्नु पऱ्यो। त्यसैले मैले भनेको के भन्दाखेरि हाम्रो त्यो नियमन गर्ने कुरामा त मलाई लाग्छ योभन्दा अगाडिका धेरै अरू कुनै पनि क्षेत्रमा नभएको कडाइका साथ उपसमितिले प्रस्ताव गरेको छ, जुन अहिले मान्य छविलाल विश्वकर्माज्यूले राम्ररी पढेर पनि सुनाउनु भयो, त्यसलाई त हामीले सरकारले एक्सेप्ट नै गरेको छ। भन्दाखेरि यहाँ यति राख्दा जुन अहिले मान्य हिजो मान्यज्यूहरूकै हाम्रो देवेन्द्र मान्यज्यूले अरू मान्यज्यूहरूले नि त्यो सेवामूलक चाहिँ राखौँ न भन्ने उहाँहरूको पनि सुझाव हो, त्यसलाई सरकारले हिजै स्वीकारेको हो। त्यसैले होइन, त्यसैले यो कुराहरूलाई चाहिँ अङ्गीकार गरेर हामीले सबैले रियलाइज गर्नुपर्ने कुरा के भने संविधानले सम्पत्तिको हक दिएको छ, निजी सम्पत्तिको हक दिएको छ, निजी लगानीको कुरा दिएको छ। हामी देखिरहेका छौँ जो प्रधानमन्त्री हुँदाखेरि पनि होइन, केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि, शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि पनि लगानी पुगेन, लगानी बोर्ड खोलेका छौँ, बाहिरको बाह्य लगानी आओस् भनेर खोजिरहेका छौँ। किन यो सबै गर्नु पऱ्यो भन्दाखेरि हामीसँग पर्याप्त पुँजी नभएरै हो। म चिनकै प्र्याक्टिस पनि अनि अन्त हेर्न भन्छु, युनिभर्सिटीमा हरसम्म समेत उनीहरूले 8-10 वटा युनिभर्सिटी कुनै अस्ट्रेलियाको, कुनै रुसको, कुनै अमेरिकाको युनिभर्सिटीहरूसँग जोइन्ट लगानीमा खोलेका छन्, ताकि पुँजी पनि आओस्, नलेज पनि आओस् भनेर। त्यसैले हामीले आजको युगमा हाम्रा विद्यार्थीहरू किन बाहिर गइरहेका छन् भन्ने कुरालाई पनि ध्यानमा राखेर त्यो उनीहरूको लागि छनौटको अवस्था हामीले यहाँ उपलब्ध गराउनुपर्छ र राज्यले आफ्नो ध्यान, आफ्नो लगानी सार्वजनिक शिक्षामा केन्द्रित गर्दै जानुपर्छ र निजी क्षेत्रलाई पनि कडाइका साथ नियमन गर्दै जानुपर्छ भन्ने आशयले है मान्य सभापतिज्यूले त्यो प्रावधान पढेर सुनाउनु भएको। हिजो करिब करिब त्यो सबै पढिसकेपछि त्यसमा संविधानको हाम्रो मानबहादुरज्यूले चाहिँ त्यो संविधानको त्यो दफा पढेपछि यसको सेवामूलक थपौँ भन्ने सहमति भएपछि मैले चाहिँ स्वीकारेको हो सरकारको तर्फबाट, ठिक छ यो सेवामूलक भन्ने शब्द थपेर जाउँ भनेर। त्यसैले यो मेरो आग्रह के छ भन्दाखेरि होइन, हामीले धेरै माग पुरा गरेका छौँ, सकेसम्म अहिले हाम्रो सभापतिले पनि भन्नुभयो, हाम्रो श्यामजीले पनि भन्नुभयो, 25 गते कुनै त्यो होइन 25 गतेसम्म लाँदा सरकार सिन्सियर छ, संसद सरकारभन्दा पनि संसद सिन्सियर छ भन्ने देखियो कि समिति सिन्सियर छ भन्ने देखिन्छ। दुईजना होइन, दुईजना चिफ व्हिपहरूले सिग्नेचर गर्नुभएको छ, गृहमन्त्री र म त्यहाँ साथीको हामी सम्झौताकर्ताको रूपमा बसेका छौँ। ती सबै कुरालाई ध्यानमा राख्दाखेरि 25 गतेभित्र हामीले त्यसलाई लान सक्यौँ भने राम्रो हुन्छ। सरी 15 गतेभित्र लान सक्यौँ भने राम्रो हुन्छ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि बसौँ 6 देखि राति 12, 1, 2 जति बजीसम्म बस्न सकिन्छ, तर असार 15 को डेडलाइनभित्र यो लैजाउँ। र यो अहिले मान्य सभापतिले पढेर जुन सुनाउनु भएको छ त्यसप्रति चाहिँ सरकारको सहमति छ, किनभने हिजो पनि हाम्रो सहमति भयो सेवामूलक थपौँ भन्ने। अरू नियमनको कुराहरू मान्य छविलालज्यूले जे पढेर सुनाउनु भएको छ त्यसप्रति पनि सरकारको सहमति छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।